नमस्ते सबैजनालाई। आज चाहिँ म तपाईँहरूलाई क्यानाडाको पिआर एप्लाई गरिसकेपछिको सबैभन्दा पहिलो अपडेट एओआर अथवा एक्नोलेजमेन्ट अफ रिसिप्टको बारेमा जानकारी दिन जाँदैछु। एओआर भनेको के हो र यसको सिग्निफिकेन्स के हो भनेर जान्नको लागि चाहिँ यो भिडियो लास्टसम्म हेर्नु होला। सबैभन्दा पहिला सुरु चाहिँ एओआर भनेको चाहिँ जस्ट एउटा सामान्य इमेल हो, जसमा चाहिँ हाम्रो एप्लिकेसन नम्बर र युसिआई अथवा युनिक क्लायन्ट आइडेन्टिफिकेसन नम्बर लेखेको हुन्छ। अब हामी सबैलाई थाहा होला, होइन, हाम्रो युसिआई नम्बर चाहिँ हाम्रो स्टडी भिजादेखि, वर्क पर्मिटदेखि लिएर पिआर एप्लिकेसन बेलादेखि लिएर सिटिजनसिपसम्म पनि सेम नै हुन्छ। त्यो चाहिँ एउटा युनिक नम्बर हो। तर हाम्रो एप्लिकेसन नम्बर चाहिँ depending upon our application type change हुन्छ। जस्तै हामीले स्टडी भिजामा एप्लाई गर्दाखेरि चाहिँ हाम्रो एप्लिकेसन नम्बर एसबाट सुरु हुन्छ भने वर्क पर्मिट एप्लाई गर्दाखेरि चाहिँ डब्ल्युबाट सुरु हुन्छ। त्यसै गरी अब पिआर एप्लाई गर्दाखेरि चाहिँ इपीबाट सुरु हुन्छ। इपीबाट सुरु हुनुको मतलब चाहिँ के हो भन्दाखेरि इकोनोमिक प्रोग्राम भनेको मतलब चाहिँ पिआर एप्लाई गर्दाखेरि चाहिँ हामीले जुन जुन पाथवेबाट एप्लाई गर्छौँ, एक्सप्रेस एन्ट्री, एआइपी र पिएनपी अथवा आरएनआइपीबाट पिआर एप्लाई गर्छौँ भने त्यो चाहिँ इकोनोमिक पाथवेमा पर्छ क्यानाडाको पिआर एप्लाई गर्ने। अनि एओआर आउँदाखेरि चाहिँ जस्ट एउटा सिम्पल इमेल आउँछ आइआरसिसीबाट, एप्लिकेसन चाहिँ रिसिभ भयो, कुन डेटमा रिसिभ भयो भनेर त्यहाँ लेखेको हुन्छ। हो, अब यो सामान्य इमेलको सिग्निफिकेन्स के हो त भन्दाखेरि चाहिँ यसको सिग्निफिकेन्स चाहिँ हाम्रो एप्लिकेसन चाहिँ कम्प्लिटनेस चेक पास भयो भन्नुको मतलब आइआरसिसीको भिजा अफिसर्सहरूले हाम्रो एप्लिकेसन एसेस गर्यो। अनि त्यसपछि हाम्रो एप्लिकेसन एसेस गर्दाखेरि चाहिँ हाम्रो एप्लिकेसनमा चाहिँ हामीले सब्मिट गरेको डकुमेन्ट्स अनि फर्म्सहरू सबै ठिक थियो, केही मिसिङ थिएन। त्यसैले अब त्यो एप्लिकेसन चाहिँ नेक्स्ट फेज प्रोसेसिङको लागि जाँदैछ भन्ने एउटा त्यसले मेसेज दिन्छ। अब एक्सप्रेस एन्ट्रीबाट पिआर एप्लाई गर्नेहरूलाई चाहिँ एओआरको सिग्निफिकेन्स खासै थाहा हुँदैन अथवा एओआर खासै सिग्निफिकेन्ट लाग्दैन। किन भन्दाखेरि एक्सप्रेस एन्ट्रीबाट पिआर एप्लाई गर्दाखेरि चाहिँ विदिन 24 आवर्समा चाहिँ एओआर आउँछ, एक्नोलेजमेन्ट अफ रिसिप्ट आउँछ विथ एप्लिकेसन नम्बर। तर पिएनपी, नन एक्सप्रेस एन्ट्री र एआइपीबाट पिआर एप्लाई गर्नेहरूको लागि चाहिँ एओआर चाहिँ एकदमै एउटा सिग्निफिकेन्ट स्टेप हुन जान्छ। किन भन्दाखेरि पहिला सुरु त यसको वेट टाइम एकदमै लामो हुन्छ। फर इक्जाम्पल, हामीले पिएनपीबाट पिआर एप्लाई गऱ्यौँ भने, नन एक्सप्रेस एन्ट्री पिएनपीबाट एप्लाई गऱ्यौँ भने अहिलेको ट्रेन्ड हेर्दाखेरि चाहिँ यसको 3देखि 4 महिना छ एओआर आउने टाइम लाइन, होइन? हामीले आज एप्लाई गऱ्यौँ भने आजको 3 महिनापछि चाहिँ हामीले एओआर बल्ल एक्सपेक्ट गर्न सक्छौँ। त्यसै गरी एआइपीबाट गऱ्यौँ भने चाहिँ 1देखि 2 महिनामा चाहिँ एओआर आइरहेको छ अहिलेको ट्रेन्ड हेर्दाखेरि। सो if application आइआरसिसीले रिसिभ गरिसकेपछि एओआर नदिएर एप्लिकेसन रिटर्न गर्यो भने हाम्रो 3 महिना वेस्ट भयो। यदि पिएनपीबाट हामीले पिआर एप्लाई गरेका छौँ भने अथवा एआइपीबाट हामीले पिआर एप्लाई गरेका छौँ भने 1देखि 2 महिना वेस्ट भयो। That's why AOR is a very significant step. अनि एओआर आइसकेपछि चाहिँ हामी के कुरामा ढुक्क हुन सक्छौँ भने हाम्रो एप्लिकेसन चाहिँ अब रिटर्न हुँदैन, अब नेक्स्ट फेज प्रोसेसिङको लागि हाम्रो एप्लिकेसन जाँदैछ, त्यो कुरामा चाहिँ हामी ढुक्क हुन सक्छौँ। That's why AOR is very significant, होइन? अनि एओआरको अर्को सिग्निफिकेन्स भनेको चाहिँ यदि हामी कसैको वर्क पर्मिट एक्सपायर हुँदैछ अनि हामीले पिआर एप्लाई गरेको छौँ अनि हाम्रो एओआर आयो भने चाहिँ अब हामीले चाहिँ बिओडब्लुपी, depending upon the type of nomination, जस्तै हाम्रो नोमिनेसन्समा कुनै पनि रेस्ट्रिक्सन छैन भने चाहिँ हामी ब्रिजिङ ओपन वर्क पर्मिटको लागि एलिजिबल हुन्छौँ भने नोमिनेसन सर्टिफिकेटमा रेस्ट्रिक्सन छ भने चाहिँ हाम्रो इम्प्लोयरले यदि कम्प्लायन्स फी इम्प्लोयर पोर्टलमा $230 पे गर्यो भने चाहिँ हामी इम्प्लोयर स्पेसिफिक वर्क पर्मिटको लागि पनि एलिजिबल हुन्छौँ। त्यसैले हाम्रो वर्क पर्मिट एक्सपायर हुँदैछ भने AOR is a very significant step in our immigration, है त।